नमस्ते साथीहरू, तपाईलाई हार्दिक स्वागत छ यस युट्युब च्यानलमा। सदा झैँ आज पनि म सेयर शिक्षा दिने उद्देश्यका साथ यो भिडियो हजुरहरूमा ल्याएर आएको छु र हजुरहरूलाई यो भिडियो मनपर्छ भने कृपया लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। र यस भिडियोलाई म आज तपाईहरूमा एउटा नयाँ विषयवस्तु ल्याएर आएको छु। सेयर बजार सम्बन्धी शिक्षा दिने उद्देश्यका साथ यो भिडियो तयार पारिएको हो र यो भिडियोलाई हजुरले नोट कपी लगेर नोट कपीमा टिपोट गर्न सक्नुहुन्छ। र म यसमा तपाईलाई आज लिलाम सेयर अथवा अक्सन सेयर भनेको के हो, सेयर बजारमा विभिन्न किसिमका सेयरहरू हुन्छन् र हामीले कुन सेयरमा लगानी गर्ने भन्ने उद्देश्यका साथ तपाईहरूलाई यसभन्दा अघिल्लो भिडियोमा विभिन्न सेयर बारेमा जानकारी गराइसकेको छु। र आजको विषयवस्तु हजुरहरूमा प्रस्तुत गर्न गएको छु अक्सन सेयर अथवा लिलाम सेयर भनेको के हो भन्दा साधारण भाषामा लिलाम भनेको उच्चतम बोलपत्रदाताहरूलाई सम्पत्ति बेच्ने प्रक्रिया हो। र सेयर बजारमा कम्पनीहरूले कहिलेकाहीँ सेयर लिलाममा बेच्छन्। लिलाम सेयर विद्यमान संस्थापक सेयरधनीले र सर्वसाधारण लगानीकर्ताले बेच्ने गर्दछन्। यो सेयरलाई दुई तरिकाले बेच्ने गरिन्छ। एक, संस्थापकले मात्र खरिद गर्ने गरी बेचिन्छ भने अर्को सर्वसाधारण सबैले खरिद गर्न पाउने गरी सेयर बिक्री वितरण गरिन्छ। अब अक्सन लिलाम भन्दा बित्तिकै हामीले बुझ्नुपर्छ, कुनै पनि कम्पनीले अथवा कुनै पनि संस्थापक सेयरधनीहरूले विभिन्न किसिमका कम्पनीमा लगानी गरेका हुन्छन् र उक्त लगानीलाई संस्थापक सेयरधनीले सेयर बजारमा आएका सेयरधनीहरू हामीले कुनै पनि विद्यमान जस्तै संस्थापकको सेयर बेच्दाखेरि संस्थापक सेयरधनी नै चाहिन्छ र उनीहरूले संस्थापक सेयरधनीलाई बेच्नको लागि पनि उक्त सेयरलाई लिलामी राख्ने गर्दछन्। लिलाम सेयरको थ्रु उनीहरूले लिलामीमा राखेर उक्त सेयरलाई उनीहरूले बिक्री वितरण गर्ने गर्दछन् र उक्त सेयर संस्थापक सेयरधनीले नकिनेमा धितोपत्र नियमावली अनुसार त्यो कम्पनीलाई कम्पनी ऐन र कम्पनीमा भएको व्यवस्था बमोजिम उक्त सेयरलाई कम्पनीहरू अथवा सेयरधनीहरूले लिलाममा सर्वसाधारण जो कोही व्यक्तिले किन्ने गरी पनि बोल कबोल गर्न सक्दछन्। र अब सर्वसाधारण सेयरधनीको सेयर लिलाममा कसरी आउँछ भन्दा एबिसी भन्ने कम्पनीले 1 अर्ब बराबरको राइट सेयर ल्यायो। उक्त राइट सेयरमा सेयरधनी साथीहरूलाई थाहा भएन र कसैले उक्त सेयरहरू भर्न छुटेको खण्डमा अथवा सेयरधनीले उक्त राइट सेयर नभरिदिएको खण्डमा कम्पनीहरूले उक्त सेयरहरू सर्वसाधारण समूह अन्तर्गत सेयरहरूलाई लिलामी प्रक्रियामा ल्याई त्यो सेयरलाई बिक्री वितरण गरेर कम्पनीले आफ्नो पुँजी वृद्धि गर्ने गर्दछन्। र यसरी पुँजी वृद्धि गर्दा कम्पनीले राइट सेयरलाई दिइसकेपछि नबिकेको खण्डमा लिलामीमा राखेर उक्त सेयरहरू बेच्ने गर्दछन्। र संस्थापक सेयरधनीहरू कम्पनीका मुख्य ओनर हुन् भने सर्वसाधारण सेयरधनीहरू पनि उक्त कम्पनीका लगानीकर्ता हुन्। तर कुनै कुनै कम्पनीहरू ब्याङ्क तथा वित्तीय संस्था, बिमा कम्पनीहरू जस्ता कम्पनीहरूले संस्थापक सेयरधनीहरूको उनीहरूको केही पर्सेन्ट रकमहरू 51% सेयर स्वामित्व संस्थापकबाट संस्थापकले मात्रै किन्ने गरेर चाहिँ लकिङ गरेर राखेको हुन्छ भने हाइड्रो पावर अनि प्रोडक्ट एन्ड प्रोसेसिङ कम्पनीहरू अथवा अन्य क्षेत्रका कम्पनीहरूको सेयर चाहिँ 3 वर्षपछि स्वतः सर्वसाधारणमा सरह नै कारोबार हुने गर्दछ र उक्त सेयरहरू चाहिँ लिलामी प्रक्रियामा आयो भने सेयरधनीले लिलामी प्रक्रियामा राखेर सेयरहरू खरिद बिक्री गर्ने गर्दछन्। र हामीले यति बुझ्नुपर्छ, अक्सन सेयर भर्दाखेरि हामीले कम्पनी हेरेर अथवा कम्पनीले बिड गरेको हुन्छ, अक्सन सेयरमा हामीले कतिसम्म धेरै मूल्य राखियो त्यति सेयर पर्ने चान्स हुन्छ, तर हामीले त्यसो पनि गर्नु हुँदैन। कम्पनीको वित्तीय अवस्था हेरेर कम्पनीले भविष्यमा कति पर्सेन्ट बोनसहरू बाँडेको छ, कम्पनीका सञ्चालकहरू कस्तो किसिमले कम्पनीहरूलाई सञ्चालन गरिराखेका छन् भन्ने जस्ता कुराहरू पनि हामीले हेरेर लगानी गर्नुपर्ने हुन्छ। हस् साथीहरू, आज म हजुरहरूलाई अक्सन सेयरको बारेमा जानकारी दिइसकेको छु। हजुरहरूलाई यो भिडियो मनपर्छ भने लाइक, कमेन्ट र सब्सक्राइब र यो भिडियोलाई साथीहरूमा सेयर गरिदिनु होला, ताकि आगामी दिनहरूमा पनि सेयर बजार सम्बन्धी नितान्त बिगिनर साथीहरूको लागि जो सेयर बजारमा प्रवेश गर्न चाहनुहुन्छ र सेयर बजारको बारेमा बेसिक नलेजहरू मात्र छ र कसरी प्रवेश गर्न सकिन्छ भन्ने जिज्ञासा छ भने तपाईहरूले यसै भिडियोको कमेन्टमा राख्नुहोला र मैले तपाईहरूलाई मसँग भएको शिक्षाहरू तपाईहरुलाई निशुल्क नै म दिनेछु, कुनै पनि शुल्क तिर्नु पर्दैन, ताकि सेयर बजार सुन्दर बजार हो र सेयर बजारमा पैसा बनाउन सकिन्छ। बुझेर लगानी गर्नुपर्दछ र हल्लाको पछाडि लाग्यो भने सेयर बजारमा पैसा कमाउन सकिँदैन। धेरै साथी लगानीकर्ता साथीहरू डुबेको पनि छन् सेयर बजारमा, तर हामी डुब्नु हुँदैन। सेयर बजारमा प्रवेश गर्नुभन्दा पहिला केही न केही कुराहरू हामीले अध्ययन गरेर बुझेर मात्र प्रवेश गर्नुपर्दछ भन्ने हाम्रो सिद्धान्त रहेको हुन्छ। र तपाईहरुलाई केही दुविधा छ भने भन्न सक्नुहुन्छ र हामीले त्यही अनुसार हजुरलाई सपोर्ट गर्नेछौँ भन्दै आजको विषयवस्तुलाई म यहीँ टुङ्ग्याउँछु। हस्त, धन्यवाद।